भन्छ, सबै चिनेको मान्छे, हिस्टोरी चिनेको मान्छे रहेछ, आफ्नै हुन्छ नि,
त्यही त, अनि त्यसैले के के भनेर कुरा भन्न आउँछ मेरोमा नि, अनि आज भोलि आएको छैन, के के लेखिराख्थ्यो।
त्यही होला सायद,
त्यही हो, मैले थाहा पाइसकेँ। मैले त म झगडालु हुन्छ भने
आफ्नै हुन् कि घरभित्रको मान्छे हुन् भने।
मलाई पनि आफ्नै घरभित्रको मान्छेले हेर्न, अनि फेक आइडी बनाएर, अनि मैले त अस्ति नामै तोकेर भनिदिएको, यस्तो नगरिस् है यहाँ मेरोमा आएर, म फेरि उ गरिदिन्छु नि भनेको त। अनि त्यहाँदेखि त आएको छैन, लेखेको छैन। सुरु भयो आइमाईको गन्थन रे। के कुरा गर्नु ल भनेछ नि त, गन्थन नगरी अरू कुरा गर्ने। कसले हो क्या हिजो म्यासेज आयो यस्तो भने पारू आमाको ठोकाइ। तँलाई म भनेर कसरी भन्छ अरे, म भन्न नि ठोक्न नि आउँदैन भन्दै थिएँ।
सिक्नुहुन्न त्यस्तो गाली गर्नु, ठोकाइ ठोकाइ त्यो ठोकाइ
मलाई आउँदै आउँदैन, के रिसिक्नु, आउँदै आउँदैन, कुरै आउन्न त्यस्तो।
ल फेत्रो ल फेत्रो ल फेत्रो ठोकाइ।
मलाई अनि साँच्ची कसम मलाई आउँदैन त्यस्तो भन्न आउँदैन। तेरो चाहिँ एकजनाले यस्तो भनेर हाल्यो क्या, मेरो हुन नसकेको माया जन्मदिनको शुभकामना अरे। म त कस्तो रिस उठेको।
ए हाम्री मङ्गलाले
अँ के।
बिचरी आलोस जिस रितिका दिदी आज धेरै गाह्रो भएर होला अनुहारले न्याउरो छ त आज अरे। खोइ रितिका दिदी,
खोइ कहाँ यहाँ रितिका दिदी छ त? देविका भने होला, रितिका भने।
देविका दिदी, रितिका दिदी, देविका दिदी भने कि रितिका दिदी भने के भने? हिजो नि दौड धुप बेलुका यसो अलिअलि अनि बिहान ए
देविका देविका लेखा रितिका भने।
न्याउरो छ र सधैँ कहाँ अनि
म चाहिँ यहाँ शान्तिले अनि शान्ति थियो, अनि लाइभ चलाउनु भनेर, अनि यिनीहरू चाहिँ यो म सुत्न लाग्यो भनेको एकछिन खोल न खोल भनेर मरो। अनि यहाँ के अरे म उठ्दाखेरि त झगडा गर्नलाई हेर्दै सुर सार झगडा सुरु भइसकेको रहेछ। मेरो पा लाइभ साइभ उठेर बन्द गरेँ। अनि
त राति सुत्दा लाइभ खोलेर सुत्ने होइन भन्नु।
होइन दिउँसो भने आज दिउँसो के भाइ त हिँड्नु भयो, अफिस जान लाग्छ होला। अनि झगडा गर्नलाई सुरसार गरिसकेको रहेछ, माइक साइक ठिक पारेर। कति हाँस्नु, म त पछि पो हाँस उठ्यो।
त्यसो गर्नु
मैले कहाँ दिन्छु झगडा गर्नलाई।
कहिले बेला बुढेसकालमा नि के लाइभ बस्नु मन लाग्यो,
बिचरा सेमले।
बुढेसकाल सबैलाई लाग्दैन, तिमीलाई चाहिँ लाग्दैन र? तिमीलाई चाहिँ बुढेसकाल नआउने हो र?
बुढी भइसक्यो त।
कली भएर म त एउटै उमेरको रहेछ नि। म भन्दा
अनि कहिले भाइ पो बुढो देखिन्छ नि त,
खोइ मेरो नागरिकता बनाउनेले अब बढाएर बनाइदियो होइन होला त।
मेरो नि बुढा खाने एक वर्ष।
खोइ म त
त्योसँग मङ्गलासँग मेरो फोटो थिएन, कसरी हालेको छ, कति राम्रो बनाएर हालेको छ,
क्या मलाई त्यस्तो आउँदैन। मैले नि हेरेको थिएँ।
कति राम्रो बनाएर हालेको के अरे फर्स्टको रितिका दिदीले गर्नुभएको छ, त्यहाँबाट मङ्गलाले गरेको थियो।
त्यसलाई कसरी बर्थडे थाहा भयो रहेछ त?
मैले ह्याप्पी बर्थडे भनेर मैले हालेको थिएँ होला, अनि हालेँ कि रितिका होइन, मैले भोलि पर्सि बर्थडे छ भनेर भनेको थिएँ त्यही भएर।
ए लाइभ हेरेको थिएँ रहेछ।
खोइ मसँग त छैन,
मसँग त एड छ, अनि मेरो लाइभ यही हेर्छ हेर्दैन, मेरोमा खै आएको पनि छुइनँ खासै।
त्यो त मैले त्यसलाई लाइभमा देख्दिनँ, कहीँ कहीँ देख्दिनँ, खै म केही छैन मसँग त।
आयो मैले नि लाइभमा नि देखेको छैन। अब फेरि कुरा काट्यो भने कोहीले फेरि भएको नभएको कुरा लगेर लाउँछ न, फेरि झगडा हुन्छ, डर पो लाग्छ, कस्तो टाइट पाइन्ट ल्याउँछिन्।
कुरा लाउँछ नि आइमाईहरू, थाङ्ने आइमाईहरू। कुरा सुन्नुहुन्न नि आफूले आफूले यस्तो क्या कुरा सुन्ने होइन, पहिला के हो भनेर हेर्ने अनि कुरा सुन्ने। मसँग बोल्ती क्या बोल्ती, अनि खोइ उता कविताले कसले स्क्रिन सेयर पठायो भनेर भनेर त्यो सिन्युमा 2 महिना जति भयो मसँग कुरा नभएको, न त कति कुरा फेरि ओइ सपना चाहिँ किन देखिराखेको भने मैले
ए सपनामा देख्ने?
म सपना मात्र देख्छु त्यसलाई, 3 4 4 5 चोटि भयो मलाई त्यसलाई सपना देखेको,
ए होला होला। त्यस्तो मलाई नि नराम्रो मान्छे त लाग्दैन तिनी, अब आफ्नै काम गरेछिन् खाइछिन्, मलाई त कहिले केही भनेको छैन।
5 चोटि देखेँ। होइन यस्तो क्या मनदेखि, यस्तो क्या मनदेखि नै, आफ्नो मनदेखि नै ऊ भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या मनदेखि नै। अब खोइ किन किन तिमीलाई चाहिँ भन्दै थिएँ, तिमीलाई चाहिँ मङ्गलाको साह्रै याद आउँछ भन्थे हामीले। अँ मलाई त आउँछ।
देविका खास हो भने यहाँ यत्रोजना मान्छे हुनुहुन्छ है, मान्छेलाई सपनामा देख्नुको कारण के हो? म पनि एकजना मान्छेलाई देखिरहन्छु क्या, त्यो मान्छे त्यही
अनि मैले कसम कसैलाई देख्दिनँ, मङ्गलामाले देख्छु के भएको हो, 200 हुनुहुन्छ किन, के हुन्छ सपनामा देखेको?
मान्छेलाई। मसँग पनि एकजना टाढा आफ्नोपन भएर नि टाढा भएको मान्छेलाई मैले पनि देखिरहन्छु।
होइन कुरा हुँदैन त्यही पनि सपनामा देखिरहेको हुन्छ क्या। के हो धेरै माया भनेर उसले यादको कुरा गर्दा नि देखिन्छ, उसले हो उसले याद गर्यो भने नि देखिन्छ।
हो उसले याद गर्यो भने देखिन्छ हो त्यो मान्छेले, तर मलाई बहुत याद गर्दो रहेछ। मैले सम्झ्यो भने
बिहानमा धेरै सम्झेको छ, भेट्न आँटेको छ भन्न सपनामा देखेछ। बिहानै म धेरै सम्झेको थिएँ, के भने सम्झेर होला, धेरै सम्झेर होला। खोइ मैले 4 चोटि भयो ठ्याक्कै 2 महिनामा मैले 4 चोटि सपना देखेँ के भएको।
यस्तो हो रे कि जस्तो तैँले सम्झेर देखेको रे कि उसले सम्झेर देख्छ रे?
अनि एकचोटि त मै पो पुगिराखेको रहेछु म त।
मैले नि सपनामा एकजना मान्छेले देखिरहन्छु क्या अहिले, तल म पर्सनल भन्छु।
कसैले केही भन्यो भने नि होइन, कसैले मलाई कमेन्ट गर्छन्, के अरे इनबक्समा मेसेज गर्छन्, मङ्गलालाई कसैले के भने नि चित्त दुख्छ फेरि। अनि अस्ति कसले 2-3 जनाले मेसेज गरेको थिए किन के अरे भनेर मुख छाडेर पो गाली गरे, सबैलाई भन्नु अरू सबैको कुरा गर्नु, उसको विषयमा मलाई एक शब्द पनि नबोल्नु भनेर भन्दै हो। आफूले मनमा राखेको मान्छेलाई सही हो।
ए ह्याप्पी बर्थडे है देविका, happy birthday to you.
यतिखेर thank you.
खै गिफ्ट दिनु न के मेरो छोरीलाई, त्यो फिर्ता गर्दै
आयो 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 है।
यसले के
के दिन लाग्यो के अरे बहिनी?
मैले दिने भनेर यही हो, यही टाउका फुलाइदिने एउटा।
ए मैले त के माछै हानिदिनु लागेछ आज के अरे बहिनी भनेर।
होइन, मैले गिफ्ट दिएँ भने फेरि ड्राइभर रिसाउँछ नि त, को हो यो, किन दियो यसले, के हो कारण,
तपाईँलाई मेरो बुढाले चिन्छन् के को के हो न।
मलाई नि अस्ति बिरामी भाइलाई एउटा फुल दिइरहनु भएको थियो।
किन यो फुल पनि यहाँ मैले किनेको होइन, यहाँ तपाईँहरूको लाइभमा बसेर यहीँ आएर यहीँ फिर्ता गरेको है। फेरि
ल ल
यस्तो हो नि त, तपाईँहरूले बुझ्नुभएको छ नि, टिकटकमा पैसा हाल्नु हो भनेको त यो त यहाँ जोगी हुनु हो नि त। अब टिकटकमा क्रेडिट कार्डबाट पैसा हालेर आफ्नो बैङ्कको खाताको पैसा त्यहाँ दुःख गरेर कमाएको पैसा हालेर उडाउनु भनेको त त्यो त आफू।
अब के हो डेभिड दाई नेपाल दादा रे, मलाई बर्थडे आइसक्यो।
ल ल आज देविकालाई बर्थडे गिफ्ट टन्न टन्न दियो
ल चाहिँदैन माग्न, अहिले मार्छन् युट्युबमा हाल्छन्, चुप लाग्नु, मलाई चाहिँदैन।
यस्तो भनेर हालिदियो होला है। मैले त अब जिसेर नै युट्युबमा यसो भन्छ
ओ ओ ओ आफै thank you so much. म चिनेको छुइनँ भाइ हजुरलाई, चिनेको छु र फलो गर्नु भएको रहेछ, मैले साथी गरेँ ल, thank you so much. ल मलाई फर्स्ट टाइम गिफ्ट आउँदैछ है।
तेरो यहाँ बिग फ्यानहरू रे भनेर यहाँ मलाई त कतिवटाले म्यासेज गर्छु।
भन्छन् नि पर्सनलमा आएर बिच भन्छन्, पछि पछाडि उता अर्को अन्त गएर कुरा गर्छन् त्यस्ता मान्छेहरू चाहिँ।
खोइ केटा मान्छे हो एउटा।
यहाँ एउटाले अस्ति मलाई मार्केटमा म सामान किन्न गएको होइन मम्मी, अनि एयरपोर्टमै काम गर्दो रहेछ नि, तपाईँ कुमारको वाइफ हो भन्नु, अँ म तपाईँलाई हेर्छु नि पहिलादेखि चिन्छु भनेर बोल्यो। अनि सेल्फ फोटो लिन्छु भने अँ म छोरा मान्छेसँग म कहिले पनि फोटो खिच्दिनँ भनेर भने। अनि त बोल्यो, अनि चिया खान, अँ म खान म कामले आएको, म सामान लिन आएको भने। ल ओके ओके म नि एयरपोर्टमै काम गर्ने हो भनेर भन्यो। फुच्चे फुच्चे रहेछ। लास्टमा उता गएर मैले देविकालाई मार्केटमा भेटेको थिएँ नि भनेर कमेन्ट कुदाइराखेको। ल पागलै मान्छे, भेटेपछि त भेट्यो त सिद्धो त होइन र।
हो त।
अब उता गएर कुरा लाउँदै थियो सुमन, हेर्दै हुनुहुन्छ भने मैले तपाईँले नामै थाहा छ होइन, बिग फ्यान भन्नुभयो, अनि मस्की मस्की बोल्नुभयो, अनि त्यहाँ कुरा लाउन पुग्नु भएछ म परै त।
मैले अरूलाई चाहिँ याद गरेको थिइनँ, त्यो कालो चस्मालाई चाहिँ याद गरेको थिएँ। मैले फेरि कुरा लगाइहाल्दिनँ नि त, म भनिहाल्दिनँ, म चुप लागेर बसेँ।
कालो चस्मा त्यो मेरो हाम्रै घरभित्रको हो कि मेरो हिस्टोरी थाहा हुने मान्छे हो क्या। अब मेरो अब जुनेसको बाबालाई त्यो लेख्न आउँदैन पक्कै पनि होइन, लेख्दैन, त्यस्तो कहिले पनि गर्दैन। मेरो
होइन, केटी मान्छे हो त्यो।
केटी मान्छे नै हो त्यो।
किनभने एक दिन मैले कसरी केटी मान्छे मैले पत्ता लगाएको छु क्या, मैले त्यो मान्छेलाई मैले पनि मलाई पनि के के लेखिराख्ने यहाँ, अनि